भक्तपुरको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6 र 7, 8मा निर्माण हुन लागेको राष्ट्रिय प्राणी उद्यानको अवस्था बिच्चली रहेको छ। प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले उद्घाटन गर्दै 2 वर्षभित्र वन्यजन्तु तथा पशुपन्छी उद्यान सञ्चालनमा आउने घोषणा गरेको 8 वर्ष बितिसक्दा पनि यसले पूर्णता पाउनेमा शंका रहेको देखिन्छ। उद्यान निर्माण र प्राविधिक रूपमा र स्थानीय स्तरमा कुनै समस्या रहेको छैन, तर समस्या छ त सरकारी निकायमै, जहाँ फाइल रोकिदिँदा प्राणी उद्यानको काम अघि बढ्न सकिरहेको छैन।
होइन, स्थानीयको चाहिँ अवरोध कुनै पनि हालतमा छैन, किनभने स्थानीयको एकदम सपोर्ट छ। स्थानीयले बरु हामीलाई बारम्बार चाहिँ के घचघचौनी गरेको छ भने यो सक्दो चाँडो बनाउनुहोस्, बनाउनु भएन भने चाहिँ बरु बन्द गर्नुहोस्, होइन। हामीले हाम्रो सहयोग साथ के चाहिन्छ त्यो चाहिँ हामी दिन तयार छौँ। किनभने उहाँहरूले त सामुदायिक वन, यो त सामुदायिक वनको क्षेत्र हो, उहाँहरूले चाहिँ प्रयोग गर्दै आएको क्षेत्र हो, त्यो हामीलाई सुम्पेको छ। किनभने यो राष्ट्रिय प्राणी उद्यान बनोस्, यो ठाउँ राम्रो होस् भन्ने हिसाबले दिएको हो। त्यसकारण चाहिँ अहिले पनि हामीलाई चाहिँ उहाँहरूले साथ सहयोग नै दिनुभएको छ। बेला बेलामा हामीलाई चाहिँ घचघचिराख्नु भएको छ, सक्दो चाँडो गर्नुहोस्, हाम्रो सहयोग के चाहिन्छ त्यो हामी दिन तयार छौँ।
2071 सालमा स्वर्गीय सुशील कोइराला प्रधानमन्त्रीको नेतृत्व रहेको मन्त्री परिषदबाट उद्यान निर्माण गर्ने निर्णय पारित भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2073 असार 9 गते उद्यानको शिलान्यास गरेका थिए। तर उद्यानको काम पनि कछुवाको गतिमै छ र अलपत्र अवस्थामै रहेको छ। अहिलेसम्म 17 करोड रुपियाँ खर्च भइसकेको उद्यान केन्द्रको गुरु योजना तथा डिपिआरको काम भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले अझै अघि बढाउन सकेको छैन। निर्माण गर्न लागि प्राणी उद्यान केन्द्रको लागत भने करिब 10 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ।
यसमा लगभग 17 करोड जति खर्च भइसकेको छ सबै गरेर, होइन। यसको टोटल लागत यदि बनाउनु, यो डिपिआर र मास्टर प्लानको संरचनाहरू बनाउनको लागि चाहिँ लगभग 10 अर्बको बजेट चाहिँ तोकिएको छ, लागत अनुमान गरिएको छ।
नेपालमै पहिलो पटक निर्माण हुन लागेको राष्ट्रिय प्राणी उद्यानको गुरु योजना अनुसार प्राणी उद्यान जीवजन्तु कृत्रिम वासस्थान निर्माण हुनेछ, जसमा लोप उन्मुख प्रजातिका एवं वन्यजन्तुको संरक्षण र प्रजनन केन्द्रको स्थापना गरिनेछ। घाइते, बिरामी र टुहुरा वन्यजन्तुको हेरचाहका साथै उपचार गर्नका लागि पशु अस्पतालको समेत निर्माण गर्ने लक्ष्य रहेको छ। साथै पर्यटकहरूका लागि सुरक्षित तरिकाले अवलोकन गराउने व्यवस्था गर्ने जनाएको छ। जैविक पर्यटन र जीवजन्तुको खुल्ला चिडियाघर हुने यस उद्यानमा करिब 1000 मानिस अटाउने सभा हल बनाउने लक्ष्य लिइएको छ। अहिलेसम्ममा उद्यानको काममा क्षेत्र निर्धारण, केही ठाउँमा तारबारले घेर्ने र उद्यानको भवन निर्माण तथा उक्त गुरु योजना र प्राणी उद्यान सञ्चालनको विस्तृत परियोजना प्रस्ताव डिपिआर तयार गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा पेश गरेको छ। तर विभागले यी दुवै फाइल अड्काएर राखेका कारणले पनि यस क्षेत्रमा उद्यान निर्माण हुनेमा शङ्का बढेर गएको छ। उद्यानका निर्देशक भूपेन्द्र प्रसाद यादवले वर्तमान ओलीकै प्रधानमन्त्रीत्व कालमा उद्यान निर्माण हुने बताए। अहिले ओलीको प्रधानमन्त्रीत्व कालमा उद्यान निर्माण नभए कहिले पनि नबन्ने ठोक्का गर्दै यादवले भने, प्रधानमन्त्री ओली पनि भक्तपुरमै बस्नुहुने भएका कारणले गर्दा उद्यान सञ्चालनमा आउनेमा आफू ढुक्क रहेको बताए।
संजोग मैले भने नि, यो संजोग जुरेको हिसाबले यो 100% बन्छ नै जस्तो लाग्छ मलाई। म पनि अब दिनका दिन यो सबै कुराहरू अपडेट हुने भएकोले मलाई चाहिँ आफूलाई के लागेको छ भने यसपालि बनेन भने कहिले पनि बन्दैन। त्यसकारण चाहिँ म एकदम आशावादी छु। अहिलेकै कार्यकालमा एउटा निकास निस्किन्छ र यो अगाडि बढ्छ, अब पछाडि हट्दैन जस्तो लाग्छ। अब यो हाम्रो लागि एउटा सौभाग्यको कुरा भन्छु म, होइन, किनभने अब सम्माननीय प्रधानमन्त्रीज्यू शिलान्यास गर्नुभयो र उहाँ पनि भक्तपुरमै बस्नुहुन्छ, होइन। अब त्यही भएर मलाई लाग्छ उहाँको पनि यो यसपालि प्रायोरिटी पनि हो जस्तो लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसपालि प्रायोरिटी दिनुभयो भने यो राष्ट्रिय प्राणी उद्यान मलाई लाग्छ सञ्चालनमा आउँछ। यो हाम्रो लागि एउटा सौभाग्यको कुरा पनि हो। उहाँले शिलान्यास गर्नु र पिएम हुनु अहिले चाहिँ एउटा संजोग जुरेको जस्तो म मान्छु।
तत्कालीन कटुन्जे, गुन्डु र सिपाटोल गाविस हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 6, 7 र 8 को भूभागमा उद्यानको सीमाभित्र पर्छ। उक्त क्षेत्रभित्र 7वटा सामुदायिक वन तथा सरकारी वनको 245 हेक्टर क्षेत्रफल ओगट्छ।
उद्यानको 16 किलोमिटर मध्ये अहिलेसम्म जम्मा 13 किलोमिटर बाहिरी घेरा तार जाली हाल्ने काम भएको छ। उद्यान क्षेत्रभित्रका केही घर टहरा विद्यालयको स्थानान्तरण गर्नुपर्ने तथा खानेपानीको ट्याङ्की र स्थानीयको स्थायी कुलदेवताको व्यवस्थापन गर्न उद्यान कार्यालयले सकेको छैन।
30वटा 35वटा रेकर्डमा छ हाम्रो होइन। यो अब फेरि कस्तो भने यो धेरै पहिलादेखिको घटना रहेछ होइन, बाढी पीडितबाट भएको बस्दै आएको। अब उहाँहरूको लागत चाहिँ लिएर हामीले राखेका छौँ। यो बन्न सुरु गरिसके पछाडि राज्यले उहाँहरूको पनि व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। हामीले त्यसको रेकर्ड चाहिँ राखेका छौँ। होइन, हामीले चाहिँ के गरेका छौँ भने यो कुलदेवताहरू पुरै जङ्गलभरि छरिएको छ होइन। अब किनभने यो धार्मिक संस्था हामीले अपनाउनुपर्छ, किनभने धर्मको कुरा हामीले पनि मान्नुपर्छ होइन। विकास गर्दाखेरि पनि यो सामाजिक आस्था पनि हो। यसलाई चाहिँ हामीले प्लानमा के गरेका छौँ भने एकत्रित गर्ने, उहाँहरूकै सहमतिमै एकत्रित गर्ने चाहिँ बनाएको छौँ। त्यसको पनि डिजाइन छ। यो डिपिआरमा पनि मास्टर प्लानमा पनि हामीले ठाउँ तोकिएको छ। त्यो स्वीकृत भइसके पछाडि हामीले उहाँहरूलाई सुविधा सम्पन्न ठाउँ तोकेर बनाएर चाहिँ दिन्छौँ र उहाँहरू पनि जान सायद मलाई लाग्छ राजी खुसी नै गर्नुभएको छ। त्यो भयो भने जङ्गलमा छरिएको रहेको यो देवी देवता पुज्ने ठाउँहरू चाहिँ अलि राम्रो पनि देखिन्छ र उहाँहरूलाई पनि फेसिलिटी हुन्छ। किनभने अहिले जङ्गलमा आउँदा एक ठाउँमा पूजा गर्दाखेरि अब कुनै ठाउँमा टोयलेट हुँदैन, कुनै ठाउँमा बस्ने हुँदैन। अब यो फेरि कस्तो पनि अब आफ्नो आफ्नो जातअनुसार भएकोले काठमाडौँमा कसैको अब 1000जना 500जनासम्म पनि आइदिन्छ। अब न गाडी राख्ने ठाउँ हुन्छ, न बस्ने ठाउँ हुन्छ, न टोयलेट जाने ठाउँ हुन्छ। उहाँहरूलाई पनि समस्या छ। त्यही भएर चाहिँ हामीले त्यसमा एलोकेट गरिरहेको छौँ र त्यो भयो भने सायद मलाई लाग्छ उहाँहरूको पनि एड्रेस हुन्छ, हाम्रो पनि एड्रेस हुन्छ, त्यो राम्रो पनि देखिन्छ।
उद्यानमा दुर्लभ एवं सङ्कटापन्न प्रजातिका वासस्थान व्यवस्थापनको सङ्ख्या बढाउने, वन्यजन्तुको स्वभाव एवं आनीबानीबारे अध्ययन गर्ने गराउने, वन्यजन्तुको उद्धार एवं उपचार गर्ने, जैविक विविधता संरक्षणका लागि संरक्षण शिक्षा प्रदान गर्ने, मानव समुदायलाई मनोरञ्जन आमोद प्रमोद गर्ने र पर्यटन प्रवर्धन मार्फत राष्ट्रिय आयमा वृद्धि गर्ने उद्देश्यले निर्माण सुरु गरिएको हो। निर्माणाधीन प्राणी उद्यानमा बाघ, गैँडा, हात्ती, चित्तल, मृग, नीलगाई, चौरी, गोही, झारल, हुन्डार, हाब्रे, बाँदर प्रजातिका अजिङ्गर, गोही र सबै प्रकृतिका चरा प्रजाति रहनेछन्। उद्यान क्षेत्रमा 98 प्रजातिका चरा तथा 14 प्रजातिका स्तनधारी वन्यजन्तु पाइने एक अध्ययनले देखाएको छ। उद्यान क्षेत्रभित्र चितुवा, रतुवा, मृग, चरीबाघ, सालक, बँदेल, दुम्सी, ढेँडो बाँदर, खरायो, न्याउरी मुसा, नीलबिरालो पाइन्छ। त्यस्तै 678 प्रजातिका वनस्पति पाइने पनि अध्ययनले देखाएको छ। यहाँ रुख 124, बुटान 102, जडीबुटी 424 र लहरा 28 प्रजातिका वनस्पतिमा पाइने सो अध्ययनले समेत देखाएको छ। मुलुककै गौरवको यो आयोजना समयमै निर्माण सम्पन्न गरेर पूर्ण रूपमा सञ्चालन गर्न सके बाहिरी तथा आन्तरिक पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु हुने स्थानीयहरू बताउँछन्। हालसम्मको प्राणी उद्यानको गतिलाई हेर्दा भन्न सकिन्छ प्राणी उद्यानले मूर्त रूप पाउँछ वा पाउँदैन, शङ्काको घेराभित्र छ।